सरी, ल हेर्नु त, स्क्रिन देख्नु भएको छ नि क्लियरली? मेरो यो फोटो भन्ने छ, यहाँ फोटो भन्ने एउटा डिरेक्टरी रहेछ, डिरेक्टरी भन्ने फोल्डर हो। अनि हाम्रो गिटहबमा रेपो भन्छ। अनि मेरो यहाँ के छ, एउटा डकुमेन्ट छ। डकुमेन्टलाई ओपन गर्न मैले एमएस वर्ड भन्ने मैले यहाँबाट फर्स्टमा ओपन गर्छु। अनि त्यसपछि हाम्रो के भयो त भन्दाखेरि मेरो कहाँ छ त त्यो, यहाँबाट जाउँ, डकुमेन्ट भन्ने छ, यो देख्नु भएको छ होइन? हिजो हामीले यो पढेको थियौँ। नर्मल डिस्ट्रिब्युसन भनेको कस्तो हो अरे, कुनै पनि एभरेज पोइन्टमा चाहिँ हाम्रो धेरै हायर भ्यालु हुन्छ, अनि साइडमा चाहिँ हाम्रो लेफ्टमा राइटमा चाहिँ हाम्रो के हुन्छ त, सरी यो लेफ्टमा राइटमा चाहिँ के हुन्छ त, अलिकति थोरै भ्यालु हुन्छ भनेपछि यसलाई हामीले कुन डिस्ट्रिब्युसन भन्छौँ रे गहना, नर्मल डिस्ट्रिब्युसन हो कि होइन त? भनेपछि नर्मल डिस्ट्रिब्युसन र गसियन डिस्ट्रिब्युसन भनेको एउटै हो कि होइन त? हो, कुनै मान्छेहरूले नर्मल डिस्ट्रिब्युसन भन्छ, कुनैले के भन्छ अरे गसियन डिस्ट्रिब्युसन भन्छ। भनेपछि यो हेर्नुभयो भनेपछि कुनै मान्छेको यो सुको साइज हेर्नु त, त्यो जुत्ताको साइज हुन्छ नि, जस्तो बजार जानुभयो हामी भनेपछि हामी बजार गयौँ भनेपछि के होला त, कुनै मान्छेको खुट्टाको साइज चाहिँ के हुन्छ त, 7, जस्तो म्याक्सिमम् मान्छेहरूले जुत्ता किन्ने भनेको 7.5 को किन्छ, एभरेज मान्छेहरू हुन्छ कुन, धेरै जस्तो हाइट मान्छेहरूको खुट्टा एभरेज टाइपको हुन्छ कुन त, हुन्छ? बोल्नुलाई है, कम्युनिकेसन गर्नु पर्नुलाई है, नत्र एक्लै बोलिरहन सकिन्न। भनेपछि कुनै अलिकति कम मान्छेहरू हुन्छ जुन चाहिँ बाम फुट्के टाइपको हुन्छ होइन, अलिकति त्यसलाई के भन्छ होचो टाइपको हुन्छ एभरेज मान्छेहरू, भनेपछि उनीहरूको के भयो? हेलो,
हजुर सर।
भनेपछि त्यसको के हुन्छ त, उनीहरूले थोरै जस्तो तिन बजारमा तिनी जुत्ताहरू पनि कमै हुन्छ हो कि होइन त, उनीहरूले किन्ने पनि थोरै हो कि होइन त। भनेपछि कुनै मान्छेहरू के हुन्छ त अग्लो टाइपको हुन्छ, उनीहरूको खुट्टा पनि लामो हुन्छ, भनेपछि उनीहरूले पनि थोरै किन्छ, भनेपछि एभरेजमा मान्छेहरूको हाइट अनुसारको जुत्ता किन्छ किन्न त।
हजुर।
भनेपछि त्यस्तो टाइपको हाम्रो कर्भ तिन त्यस्तो टाइपको हाम्रो डेटा छ भनेपछि हाम्रो कस्तो टाइपको कर्भ बन्छ त, नर्मल डिस्ट्रिब्युसन। कस्तो रे?
नर्मल।
नर्मल। अनि नर्मल डिस्ट्रिब्युसनलाई हामीले अर्को के भन्छ अरे, गसियन डिस्ट्रिब्युसन। अब अर्को हेर्नुहुन्छ भनेपछि इम्प्लोइ पर्फर्मेन्स। जस्तो हाम्रो कुनै पनि एउटा कम्पनी छ हो भनेपछि जस्तो हाम्रो के भन्छ, हाम्रो के छ त, एउटा ठुलो कम्पनी छ, हाम्रो के कम्पनी छ भनेपछि हाम्रो के थियो अस्नानु लिदियाको कम्पनीको नाम जुत्ता लुदियाको लिदियाको के हो हाम्रो कम्पनीको नाम पहिला?
जुत्ता पसल। खै त बिर्सेँ।
कम्पनी आफ्नै कम्पनी बिर्सिनु भयो। ल हाम्रो एउटा के छ त, IT company छ हो कि होइन त। भनेपछि त्यो IT कम्पनीमा चाहिँ हाम्रो इम्प्लोइहरू हुन्छ हुन्न त। भनेपछि म्याक्सिमम् इम्प्लोइहरूको हाम्रो पर्फर्मेन्स एभरेज टाइपको हुन्छ हुन्न त हो। भनेपछि कुनै मान्छेहरूले चाहिँ हाई पर्फर्मेन्स दिन्छ नि त सबभन्दा, जस्तो मान्छेहरू प्रमोसन हुनेवाला, जस्तो लोकसेवामा हेर्नु न, लोकसेवामा धेरै जस्तो मान्छेहरू एभरेज टाइपका हुन्छ हुन्न नि त काम गर्ने के।
हजुर।
भनेपछि कुनै मान्छेहरू खतरा खतरा हुन्छन् अनि त्यही भएर तिनको बढुवा हुन्छ हुन्न त। अनि कुनै मान्छेहरू के हुन्छ त, ए यो सरकारी जागिर भनेपछि आनन्द तरिकाले बस्ने भन्ने, तिनले लो पर्फर्मेन्स दियो भनेपछि के हुन्छ त, उनीहरू तल्लो क्याटेगोरीमा हुन्छ। भनेपछि म्याक्सिमम् मान्छेहरू एभरेज टाइपको हुन्छ हुन्न। भनेपछि त्यस्तो टाइपको डेटामा हाम्रो के भयो त, यो नर्मल डिस्ट्रिब्युसन फर्म भयो। सरी। अनि हाम्रो यो के छ त, यो हाम्रो यो कर्भले के भन्छ अरे, बेल कर्भ। के अरे बेल कर्भ। जस्तो घन्टी अहिले चिन्ह भन्छन् नि त, घन्टीमा भोट हालिहाल्नु नत्र भनेपछि यो नेपालको मान्छे होइन भन्ने जस्तो अहिले छ हाम्रो यो सोसियल मिडियामा हो। भनेपछि त्यस्तो यो टाइपको उसले चाहिँ हाम्रो कस्तो टाइपको कर्भ फर्म गर्छ त, बेल कर्भ। कुन रे? Bell curve. अर्को हाम्रो छ यो example of normal distribution test score of out of 100। हेर्नु त, जस्तो हाम्रो स्कुलमा हाम्रो मेरो के भयो भनेपछि कम्प्युटरको हाम्रो 100 मार्क्सको सब्जेक्ट भयो भनेपछि म्याक्सिमम् विद्यार्थीहरूले हाम्रो के गर्छ त, एभरेज मार्क्स ल्याए हुन्छ हुन्न त। हेलो हो।
ल्याउँछ।
भनेपछि थोरै विद्यार्थीहरू हुन्छ, कम मात्रामा विद्यार्थी हुन्छ, उनीहरू चाहिँ के हुन्छ त, फेल अलिकति कम मार्क्स ल्याएको हुन्छ। अनि त्यस्ता त्यस्ता विद्यार्थी टपर विद्यार्थी हुन्छ जसले चाहिँ के गर्छ, के गरिरहेको हुन्छ त, हाइयर मार्क्स ल्याइरहेको हुन्छ। भनेपछि त्यस्तो टाइपको डेटाहरूमा नि हाम्रो कुन डिस्ट्रिब्युसन फर्म हुँदैछ त, नर्मल डिस्ट्रिब्युसन। बुझ्नुभयो? बुझ्नुभएको होइन?
हजुर सर।
जस्तो हाम्रो क्लासमा बस्ने बेला पनि हाम्रो स्टुडेन्टहरू म्याक्सिमम् विद्यार्थीहरू एभरेज टाइपको हुन्छ हुन्न त हो। भनेपछि थोरै मात्रामा चाहिँ के हुन्छ, अलिकति नजान्ने हुन्छन्, दुई चारवटा विद्यार्थी फेरि के टप जान्नेहरू हुन्छ हो कि होइन त। भनेपछि एभरेजमा हाम्रो त्यस्तो बेला हाम्रो कुन डिस्ट्रिब्युसन फर्म हुँदैछ त, बस गहना नर्मल डिस्ट्रिब्युसन हो कि होइन त। भनेपछि त्यही नर्मल डिस्ट्रिब्युसनलाई हामीले के भन्ने रहेछौँ त, गसियन डिस्ट्रिब्युसन भन्ने रहेछौँ भनेर बुझ्नु पर्यो।
नर्मल। हजुर।
बुझ्नुभयो?
क्लियर छ यहाँसम्म?
हजुर।
भनेपछि यो भयो। अब हामीले यसलाई के गर्छौँ त, म कोडमा उतार्छु आज। यसलाई मैले के गर्छु त, हेर्नु त, सिएमडी भन्ने मैले के गरेँ त कमान्डले, अनि मैले यहाँ के गर्छु त, जुपिटर नोटबुक थाहा छ नि हजुरले, भुल्नु भएको छैन नि, जुपिटर नोटबुक भन्ने मैले के गरेँ त टर्मिनल मैले के गर्छु जुपिटर नोटबुक भन्ने मैले युज गर्छु।
हजुर।
भनेपछि अब एकछिन लोडिङ हुन्छ। 2026 2 महिना, आज जनवरीको 1 गते, आज अरे फेब्रुअरीको टाइम कति छिटो बढ्छ नि।
हजुर।
भनेपछि त्यस्तो टाइपकोमा हाम्रो के हुन्छ, नर्मल डिस्ट्रिब्युसन फर्म हुन्छ। नर्मल डिस्ट्रिब्युसन भनेको सबभन्दा राम्रो। अब याद गर्नु, हामीले के गर्यौँ त, यो मेरो के भयो त, स्क्रिन खुल्यो। स्क्रिन खुल्यो भनेपछि मेरोमा डकुमेन्टहरू कुन कुन रहेछ हेर्नु त। एउटा हाइट विथ आउटलायर्सको प्र्याक्टिस गराउँछु हजुरलाई, अर्को हाइट्स भन्नेको, अनि डकुमेन्ट डक्स भन्ने त्यो छँदैछ। मैले यहाँ न्युमा गएर मैले के गर्छु, पाइथन उ गरेँ भनेपछि ठ्याक्क मेरो यता खुल्छ है। हेर्नुलाई है, न्युमा क्लिक गरेर मैले पाइथन उमा गरेँ भनेपछि किन खुल्दैन वाइ भनेर भन्नै नहुने हो। भनेपछि मेरो यहाँ के भयो त, यो खुल्यो, देख्नुभयो, ठिक छ। अब मैले के गर्छु, सबभन्दा पान्डासले इम्पोर्ट गर्छु। केलाई रे, इम्पोर्ट पान्डास एस के त PD from matplotlib library. जस्तो हजुरहरूले पढ्नु भएको भयो नि पहिला,
के सर?
हजुर सर।
हजुरले यो म्याट प्लट लाइब्रेरी पढेको परेन?
पढे।
पढ्यो।
पढे हो नि।
हजुर।
अनि
हजुर।
भनेपछि यो हाम्रो पान्डास त हाम्रो डेटाहरूसँग काम गर्न युज हुनुभयो। म्याट प्लट लाइब्रेरी चाहिँ हाम्रो के त डेटा भिजुअलाइजेसनको लागि हो कि त, सिबनहरू हो। कुनै पनि बार ग्राफहरू हिस्टोग्रामहरू क्रिएट गर्नु छ भनेपछि हामीले के युज गर्छौँ त, म्याट प्लट लाइब्रेरी, अथवा यसको चाहिँ यो हाम्रो टुल हो, त्यसको भित्र हाम्रो एउटा सिबन भन्ने छ, अलिकति सजिलो छ।
हजुर।
भनेपछि अब मैले के गर्छु त, हाइटलाई मैले हेर्नु त, यो मेरो डेटाहरू कुन कुन छ, यो हाइट भन्ने लिउँछु। हेर्नुलाई है, मेरो डेटाहरू देखाउँछु। डिएफ भन्ने छ, पिडी डट रिड कुनमा छ मेरो, यो कुनमा छ, सिएसबीमा छ छैन त?
सिएसबी।
भनेपछि पिडी डट के त, pandas dot read CSV heights dot के त सिएसबी भन्ने छ। भनेपछि डिएफ गऱ्यो भनेपछि मेरो के होला त, अलिकति टाइम लाग्ला किनभने डेटाहरू हाई लोड हुन्छ नि त। पिडी डट रिड सिएसबी आयो मेरो डेटाहरू। हेर्नु त, मैले के गर्छु, यो डेटाले हेरेर डिएफ डट हेड गरेर मैले 4 दिएँ भने चाहिँ 4वटा मात्र देखाइदिएँ भनेको, त्यो त बुझ्नु भएको छ नि।
हजुर। हजुर सर।
भनेपछि मेरो के छ, एउटा नेम भन्ने एउटा कोलम फिल्ड रहेछ, नेम भन्ने फिल्ड रहेछ, अर्को मेरो के रहेछ, हाइट भन्ने छ। भनेपछि अब मैले के गर्छु त, आरब भन्ने 5.45 रहेछ हो। भनेपछि दीपिका भन्ने 5.61, अभिषेक भन्ने के रहेछ त 5.65 भन्ने रहेछ। भनेपछि कतिवटा डेटा छन् भनेर हेर्न हामीले के गर्न सक्छौँ, डिएफ डट के त सेपले हो कि होइन त। भनेपछि कतिवटा रो रहेछन् हामी, अनि 1000वटा रो रहेछन्, कतिवटा कोलम रहेछ त, कति दुईवटा कोलम रहेछ हो। बुझ्नुभयो यहाँसम्म? भनेपछि अब मेरो यो डेटाहरू डिएफमा हाम्रो थुप्रै डेटाहरू रिपिट हुनसक्छ। हेर्नु त, 5.85 भन्ने जस्तो यहाँ छ, 5.45 भन्ने यहाँ छ, 5.61 भन्ने छ। अब मैले यसलाई के गर्छु, हिस्टोग्राम क्रिएट गर्नलाई एसएनएस जस्ट हिस्ट प्लट भन्ने छ, के अरे हाम्रो यो C1मा हाम्रो एउटा लाइब्रेरी छ हिस्ट प्लट भन्ने, के अरे हिस्ट प्लट भन्ने। भनेपछि डिएफ डट मेरो हाइटमा हेर्नु त, यो डेटाले एक्सेस गर्नलाई मेरो कुनमा छ यो डेटा, डिएफमा छ छैन त यिनी सबै। भनेपछि यो डेटा कोलमलाई मात्र एक्सेस गर्न मैले के गर्नु पर्यो त, डिएफ डट के त हाइट गरेँ भनेपछि अब मेरो के भयो त, हिस्टोग्राम फरक के भयो त, फर्म भएको होइन त। हेलो, बुझ्नुभयो? भनेपछि मेरो यो के भन्यो त, हिस्टोग्राम बनेको नि त। भनेपछि अब हेर्नु त, यो डेटाबाट हामीले के बुझ्न सक्छौँ त, 5.575 देखि जस्तो हामीले नर्मल तरिकाले बुझ्ने भनेपछि 5.50 देखि 5.75 सम्मका म्याक्सिमम मान्छेहरू रहेछ रहन्छ त। अल्दो त्यति राम्रो देखाएको छैन, तर पनि हाम्रो एउटा नर्मल डिस्ट्रिब्युसन जस्तो छ छैन त यहाँ
हजुर सर।
हो। भनेपछि df dot hist plot SNS dot hist plot भन्ने भयो। अनि हाम्रो के गरेँ मैले, डिएफ डट हाइट, मैले यो हाइटले हेर्ने कुनै न्युमेरिक भ्यालु हामीले हेर्ने होइन र, भनेपछि यो हाइट भयो, यो मेरो काउन्ट भयो।
भनेपछि म्याक्सिमम जस्तो हाम्रो कतिजना रहेछन् त, जस्तो 5.50 देखि 5.75 का हाइटहरू धेर रहेछन् नि त। भनेपछि मान्छेहरू भन्नु त आफै जस्तो हाइटहरू जस्तो मान्छेहरूको 5.25 देखि हाम्रो कति त 5.75 छ, 5.8 सम्मको म्याक्सिमम हुन्छ नि, हुन्न नि त? हुन्छ नत्र भने अब यहीँ हेरौँ न त, मेरो हाइट कति 5.7 इन्च हो, अनि हजुरको कति हो लिदियाको?
हुन्छ।
5.8।
ए मभन्दा ठुलो हुनुहुन्छ है। अनि गहनाको नि
म त 5.4 हो क्या, 4 कि 5 हो।
भनेपछि एभरेज हाइट जस्तो बास्नाको नि त त्यही 5.45 यस्तो होला हो कि होइन त? भनेपछि एभरेजमा मान्छेहरूको हाइट एकनासको हुन्छ हुन्न त?
हजुर।
भनेपछि त्यस्तो टाइपको डेटाहरू हाम्रो के भयो त नर्मल डिस्ट्रिब्युसन फर्म भयो। अनि कुनै मान्छेहरू हुन्छ बामफुटके टाइपको हुन्छ नि त, जस्तो मेरो बुढी अलिकति होचो छ हो,
हजुर।
भनेपछि उसको हाइट कति छ त 4.75 देखि 5 फुटसम्मको होला क्या, हो कि होइन त? भनेपछि ऊ चाहिँ अलिकति हामीभन्दा एभरेज टाइपको भन्दा पनि फरक भएको होइन त, अलि तल्लो लेभलको
भयो।
हो। अनि अलिकति अग्लो टाइपको को छ त त्यहाँ हाम्रो स्कुलमा कोही छन् हाइटमा केटामा?
हजुर।
को छ र खै त?
जस्तो कुनै मान्छे, जस्तो कोही मान्छे त हुन्छ नि बाहिर, भनेपछि उनीहरू यो 6 फुटभन्दा अलिकति माथिको हुन्छ हुन्न नि त, जस्तो एभरेजभन्दा।
त्यस्तो अग्लो छैन।
भनेपछि यिनीहरू फेरि यो साइडतिर आयो क्या, राइट साइडतिर, बुझ्नुभयो? भनेपछि यस्तो टाइपको डिस्ट्रिब्युसन हाम्रो कुन भयो त नर्मल डिस्ट्रिब्युसन, बुझ्नुभएको भएन त? भनेपछि त्यो डेटालाई हामीले अनि केडी इक्वल टु ट्रु भने मैले के अरे कर्नल डेन्सिटी भनेर के अरे केडी भनेको
कर्नल डेन्सिटी।
भनेपछि यो राखेपछि के आउनु रहेछ त हाम्रो एउटा एरो बन्ने रहेछ। यो कुन कर्भ बनेको छ हेर्नु त, घन्टी जस्तो सक्छ छैन त?
छ।
छ।
भनेपछि यस्तो टाइपको डेटा, यस्तो टाइपको हाम्रो कर्भलाई के भन्ने रहेछौँ त बेल कर्भ भने हो कि होइन त? भनेपछि यो डेटा चाहिँ हाम्रो एक्ज्याक्ट राम्रो रहेछ भनेर बुझ्नु पर्यो यो डेटाबाट हामीले, बुझ्नुभयो?
हजुर।
यो डेटा चाहिँ हाम्रो राम्रो रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि अब मैले यो डेटाहरूबाट के गर्न सक्छु त भनेर हेर्ने बेला अर्को मैले के छ त, अब मैले के गर्छु यो डेटाबाट मैले के गर्छु एउटा मिन निकाल्छु। के गर्छु रे मिन, हेर्नु है। भनेपछि मिन निकाल्न हामीले के गर्नुपर्छ, mean equal to DF dot के त हाइट डट के मिन गऱ्यो भनेपछि मेरो मिन आउँछ क्या न त। मिन मेरो कति रहेछ हेर्नु त, राम्रोसँग हेर्नु है। मिन भने के छ मेरो 5 पोइन्ट कति आएको छ,
5.6094।
5.6 भने आएको छ क्या न, 5.6। जस्तो मैले हजुरलाई यो अलिकति गाह्रो लागेपछि राउन्ड अप गरिदिन्छु नि त, राउन्ड अप भनेर थाहा छ नि। जस्तो मैले दुईवटा डेसिमल पोइन्ट राखिदिएँ भनेपछि मेरो कति आयो मिन 5.61।
5.6।
भनेपछि यसको यो डेटाहरूको बिचको पोइन्ट मान्छेहरूको हाइट एभरेज हाइट सबभन्दा एभरेज भने मिन हो कि होइन त? भनेपछि कहाँ होला त 5.61 भनेपछि 5 पोइन्ट कति त 5.75 र 5.50 को बिचमा हाम्रो यो होला कि नहोला त? यस्तो टाइपमा यो हाम्रो मिन हाइट होला कि नहोला त? हो,
होला।
मिन भनेको एभरेज होइन र, एभरेज भनेको यसको बिच चाहिँ थियो क्या, बिच चाहिँ त हाम्रो हेर्नु त 5.61 भने कसको बिचमा पर्छ?
5.61 भनेपछि 5.50 र 5.71 को बिचमा।
भनेपछि यसको बिचमा पर्ने हाम्रो मिन होइन र? भनेपछि त्यो भयो हाम्रो।
हजुर।
अर्को हाम्रो के छ स्ट्यान्डर्ड डेभिएसन भन्ने पढ्यौँ नि हामीले, डिएफ डट मेरो हाइट डट के त स्ट्यान्डर्ड डेभिएसन। मैले यो माने राउन्ड अप 2 गरिदिएँ भनेपछि मेरो के आउँछ यहाँ एसटिडी भन्ने आयो। हेर्नु त स्ट्यान्डर्ड डेभिएसन फेरि मेरो कति आयो
0.33।
0.33। अब मैले के गर्छु भनेपछि जस्तो हजुरहरूलाई मैले के गर्छु भनेपछि यसलाई मैले यो मैले डेटा मैले के दिन्छु, यसलाई मैले के गर्छु च्याट जिपिटीमा दिन्छु। हेर्नु त च्याट जिपिटी चाहिँ प्रयोग गर्नुपर्छ है। भनेपछि यो मेरो के भयो त मैले यो डेटा कपी गरेँ, यो कपी गरेर मैले के गर्छु त ट्राई च्याट जिपिटी भनेको छ, च्याट जिपिटीमा गयो। अघि नै मैले ट्राई गरेको थिएँ, हजुर आउनेभन्दा अगाडि ट्राई हेरेको थिएँ। यो मेरो के भयो त यहाँ मैले मिन एन्ड एसटिडी प्लट भनेको छ, यो मैले के गरेँ पेस्ट गरिदिएँ। अनि मैले अघि नै प्रम्प्ट लेखाएको थिएँ, हेर्नु त, प्रम्प्ट भन्दा नि थोरै केही लेखाएको छ भने चाहिँ यस्तो टाइपको मैले प्र्याक्टिस गराएको थिएँ। अनि के भनेको थिएँ हेर्नु त, and I want to create the mean and also mean plus one। मैले यहाँ लेखिदिन्छु फेरि हजुरलाई फेरि कन्फ्युज होला। यो चाहिँ च्याट जिपिटी चाहिँ प्रयोग गर्नुपर्छ है, फेरि च्याट जिपिटी प्रयोग नगरेर गरेस फेरि राम्रो होइन भन्ने होइन फेरि। भनेपछि के भन्छु, I want to create the line of mean plus one, mean plus standard deviation, अनि के त mean minus standard deviation in above code भनेर मैले लेखेँ भनेपछि अब मेरो के गर्छ त यो कोडले चाहिँ यसलाई मैले मोडिफाई गरेर हेर्नु त, यसलाई मैले के गरेँ त कपी गरेँ। हेर्नुलाई म कोड बुझाइदिन्छु हजुरहरूले पनि त्यस्तो गर्ने पछि पछि बानी पर्छ हो, नत्र भने त्यो छैन। भनेपछि मैले के भने यसलाई मैले यो त थाहा छ भन्दा रिड डेटा गर्नलाई प्रयोग गरिन्छ। यो calculate the mean and standard deviation यो थाहा छ नि मैले गरेको, यो मिन र स्ट्यान्डर्ड डेभिएसन हाम्रो निकाल्यौँ हामीले। यो मेरो के छ प्लट हिस्टोग्राम भन्ने यो पनि हजुरले थाहा छ थाहा छैन यो भयो। अब ड्र लाइन भनेको छ हाम्रो नथाहा भएको यति हो। प्लट पिएलटी भनेको मेरो के छ त म्याट प्लट लाइब्रेरीबाट मैले के गर्नु लाग्छु त एउटा लाइन क्रिएट गर्छु भनेपछि एएक्स भनेको एएक्स बी लाइन भन्ने छ। एउटा मैले के निकाल्न लाग्छु त मिन भनेको यो मेरो बिचको पोइन्ट हो कि होइन त, हेर्नु त यो अघि नै 5.61, हेलो
हजुर सर।
अघि नै मैले निकालेको थिएँ नि मिन भनेको, नत्र यही हेर्नु न मिन भनेको के हो रे, यहाँ मैले के गर्छु मिन भन्ने छ भनेपछि मेरो के हो त मिन 5.61 होइन र,
हजुर सर। हो।
भनेपछि 5.61 को मिन कहाँ रहेछ त हाम्रो हेर्नु त, यो 5.50 5.75 को बिचमा हो कि होइन त, भनेपछि यो मेरो के भयो त यसले मिनको लाइन क्रिएट गरिदियो, बुझ्नुभयो।
हजुर।
अर्को मेरो के छ त एबिएक्स लाइन भन्ने छ, मिन भन्ने छ, अर्को कलर मैले हो, अनि लाइन स्टाइल भन्ने कस्तो टाइपको गराउने भने हजुरले एस्ट्रिक टाइपको गर्नु जस्तो गराउनु भयो त्यस्तो टाइपको लाइन भन्छ क्या, कहाँ हो त भनेपछि हेर्नु त डटेड भन्ने गराउनु लेखौँ न, यहाँ डटेड हुन्छ कुन डिओटिटी डटेड डटेड भएको होइन त। भनेपछि यो टाइपको हजुरले जस्तो लाइन गराउनुहुन्छ यो हाम्रो कलरको ठाउँमा हामीले के त कलर, अनि हाम्रो के भन्छ कलर रेड थाहा रेड छ भनेपछि मैले मिनलाई मैले बिचको रेड राख्नु त रेड राखिदिएँ मैले, भनेपछि यो मेरो लेबलमा चाहिँ हजुरले नाम दिनुभयो, लेबलको ठाउँमा यहाँ छ नि यो, भनेपछि यो मेरो मिन भयो, बुझ्नुभयो मिन यो कर्नल डेन्सिटी उसको, भनेपछि यो आयो। अब मेरो के छ मिन प्लस हेर्नु त स्ट्यान्डर्ड डेभिएसन भने के भने अस्ति मैले अस्ति पढे हो नि हामीहरूले, भन्नु त what is standard deviation?
के थियो अरे?
डेटाहरू कुन लेभलसम्म स्प्रेड भएको छ भनेर हेर्न हामीले स्ट्यान्डर्ड डेभिएसनहरू प्रयोग गर्ने हो कि होइन त,
हजुर सर।
हो।
हो।
एभरेज पोइन्टदेखि चाहिँ डेटाहरू चाहिँ कति लेभलसम्म स्प्रेड भएको छ भनेर हेर्न हामीले स्ट्यान्डर्ड डेभिएसन होइन र, भनेपछि हो। भनेपछि मिन प्लस मेरो स्ट्यान्डर्ड डेभिएसनको एसटिडी भन्ने छ, यहाँबाट मैले ल्याएको छु, ठिक छ।
हो सर।
भनेपछि मिन प्लस मैले के अरे स्ट्यान्डर्ड डेभिएसन मैले के अरे मिन प्लस भनेपछि मिन मेरो एभरेज हो, प्लस भनेपछि यता आयो होइन त स्ट्यान्डर्ड डेभिएसन हो, मैले निकालेँ यहाँ सिधै निकालिन्छ, त्यहाँ कति के गर्नु पर्थ्यो हो कि त।
हो।
यहाँ चाहिँ मिन प्लस स्ट्यान्डर्ड डेभिएसन भयो, मैले त्यसको के राखिदिएँ मैले कलरको नाम, जस्तो मैले फोर पार्टको भित्र चाहिँ येल्लो राखिदिएँ, कुन राखिदिएँ रे येल्लो, दुइटैको मैले येल्लो राखिदिन्छु हेर्नु त। भनेपछि मिन मेरो के आयो त मिन मेरो step plus standard deviation, colour मेरो के आयो त येल्लो आयो। भनेपछि लाइन स्टाइल मेरो के छ त अगाडि ड्यास ड्यास वाला टाइपको छ, अनि मेरो mean plus one standard deviation यहाँ जे लेख्नु भयो भनेपछि यो मेरो सुदन लेख्नु भयो, यहाँ के हुन्छ र नि भनेपछि यहाँ सुदन आउँछ, तर पनि यस्तो टाइपको ऱ्यान्डम चाहिँ लेख्नु भएन हो। भनेपछि सरी, अब हाम्रो के आयो त हेर्नु त मिन प्लस स्ट्यान्डर्ड डेभिएसन भयो, मेरो केही चेन्ज छैन, एउटामा मिन छ, मिन प्लस एसटिडी मिन प्लस एसटिडी भनेपछि स्ट्यान्डर्ड डेभिएसन मेरो कति आयो त? यता यो साइडसम्म आयो हेर्नु त, यता यो मिन प्लस भनेपछि अगाडि होइन र इन्क्रिमेन्ट भनेपछि कलर मेरो येलो, लाइन स्टाइल दिएँ मैले, लेबल भने यसको नाम दिएँ भनेपछि यो आयो। भनेपछि मिन माइनस भनेपछि ठ्याक्क के हुन्छ त? एक स्टेप फेरि पछि घट्छ हेर्नु त, एबिएक्स लाइन भनेपछि मेरो यो लेजेन्ड ट्यागले फेरि के काम गरिरहेको छ त? यो माथिको देखाउने लेजेन्ड ट्याग हो कि होइन त? यो त थाहा छ हजुरहरूलाई, पहिला सिकायो नि यो लेजेन्ड भन्ने।
हजुर।
भनेपछि यो पिएलडी सो गऱ्यौँ भनेपछि यो मेरो हेर्नु त मिन मेरो के भयो त? एभरेज पोइन्टदेखि वान स्ट्यान्डर्ड डेभिएसनसम्म त कति डेटा पोइन्टहरू मेरो परेछन् भनेर हेर्नलाई मैले के गर्न सकिन्छ त अब भन्नु त, के गर्न सकिला? यो मेनली मैले के को लागि गरिरहेको छु भने चाहिँ अहिले हजुरलाई म भन्छु है, सबभन्दा हामी फ्लोमा जानु। भनेपछि यो मेरो कुन हो त? जस्तो मैले के अरे लेफ्ट वान भन्ने गराएँ, के गराएँ अरे? लेफ्ट भनेको त कुन साइड हो? यो साइड हो कि होइन त?
हजुर।
हजुर।
भनेपछि लेफ्ट वान मैले गराएँ भनेपछि मैले के गर्छु, एउटा मैले के गर्छु मिन माइनस के गर्ने त? लेफ्टमा त हाम्रो माइनस हुन्छ नि, यता भयो माइनस के त स्ट्यान्डर्ड डेभिएसन राखेँ, के राख्दै रे? मिन माइनस स्ट्यान्डर्ड। जस्तो मैले यसलाई राउन्ड गरिदिएँ भने पनि राउन्ड मैले के गरिदिएँ 2 गरिदिएँ। हेर्नु त लेफ्ट वान मेरो कति आयो यहाँ, यहाँसम्म मैले यसलाई काटिदिन्छु ल, यहाँ मैले यहाँ राखिदिन्छु, मैले रन गरिदिन्छु, यसलाई मैले रन गरिदिएँ भनेपछि यहाँ हेर्नु त लेफ्ट वानको मेरो के छ मिन माइनस स्ट्यान्डर्ड डेभिएसन मेरो कति आयो त? कतिसम्म आयो मेरो हाइट?
5.28।
5.28 भने कुन ठाउँ हो? जस्तो मेरो 5.25 भने यो पोइन्ट रहेछ हो कि होइन त यहाँ?
हजुर।
भनेपछि 5.28 भने यो होला किन होला त? यो हामी त लाइन काट्दैछौँ नि यो, बुझ्नुभयो? हेर्नु त मैले यहाँ काटेको छु छैन त यो मिन प्लस स्ट्यान्डर्ड डेभिएसन भनेको मिन माइनस स्ट्यान्डर्ड डेभिएसन भनेपछि त्यही mean minus standard deviation use गरेको छु छैन त यहाँ पनि सेम कि यो र यो, यो र यो एउटै हो।
हजुर सर।
यहाँ लाइनहरू काट्यो, यहाँ मेरो सिधै के आयो त भ्यालु मैले चाहियो भनेपछि के गर्यो त मिन माइनस स्ट्यान्डर्ड डेभिएसन मैले राउन्ड गरेर त बुझ्नु भएको छ नि। हेलो,
हजुर सर।
राउन्ड गर्दा के हो हाम्रो कुनै पनि हजुर
5.28 आयो। 5.28 आयो त।
5.28 भने कुन कति हो यो हेर्नु त, यति यो हाम्रो मैले अझ जुम गरिदिएँ हजुरलाई, यो मेरो पोइन्ट यहाँ छ छैन त?
25 पछि।
यो पोइन्ट मेरो 5.25 को होइन, यो 5 यता सरी 5.25 को यो होइन र, भनेपछि यसको अलिकति यता चाहिँ 5.28 छ छैन त?
हजुर हजुर। हजुर, अगाडि जस्तो भयो छ।
भनेपछि अर्को फेरि मेरो मिन प्लस स्ट्यान्डर्ड डेभिएसन फेरि कुन होला त? यो होइन र अर्को यसको फेरि कति आउनु पर्ने हो?
हो।
जस्तो 6 भन्ने यता रहेछ भनेपछि कति आउनु पर्ने हो? 5 पोइन्ट कति आउनु पर्ने हो? जस्तो 8 9 कति आउँछ होइन? भनेपछि अब मैले के गर्छु त अर्को फेरि यो राइट वानको मैले के गर्छु त राइट वान लिएर मैले के गर्छु त राउन्ड गर्दै मिन प्लस के त स्ट्यान्डर्ड डेभिएसन मैले दुईवटा डेसिमल पोइन्टको समेत के गरौँ त लिम भनेर मैले 1 गरिदिएँ भनेपछि के भयो त मेरो 5.94 टाइपको आयो कि होइन त? यहाँ हेर्नु त सिस भने यो हो कि होइन? यो पोइन्ट त्यसले देखाएको छ नि सानो टाइपले यता हो।
हजुर।
माइला दाइले यता यता कता कता भनेर चक्लेट फाल्छ नि, मलाई यता भन्नेलाई त्यही याद आयो कि सरी।
हजुर।
भनेपछि यता हाम्रो के आयो त यो 6 आयो, 6 को नजिक त छ छैन त्यो। भनेपछि यो पोइन्टको हाम्रो कति रहेछ त 5.94 रहेछ। कति रहेछ अरे?
94।
भनेपछि यो हाम्रो के रहेछ फर्स्ट स्ट्यान्डर्ड डेभिएसनमा हाम्रो कति डेटा पर्ने रहेछ भनेर हेर्नु त मिन प्लस के रहेछ त स्ट्यान्डर्ड डेभिएसनमा हाम्रो जस्तो फर्स्ट स्ट्यान्डर्ड डेभिएसनमा हाम्रो कति डेटा पर्ने रहेछ भनेपछि हाम्रो यो पोइन्टमा आएको छन् कि आएको छैन त?
5.9।
जस्तो यो भनेको हाम्रो कुन कुन बाटो हामीले मानौँ, जस्तो फर्स्ट स्ट्यान्डर्ड यो भनेको कुन हो हाम्रो कुन रे फर्स्ट स्ट्यान्डर्ड डेभिएसन के रे फर्स्ट स्ट्यान्डर्ड डेभिएसनको भित्र हाम्रो कति डेटा पर्ने रहेछन्? टोटल डेटा हाम्रो कति हो? हजारवटा होइन र? हेलो, भनेपछि अब यो लेभलको भित्र हाम्रो कति डेटा पर्ने रहेछ भन्दा हेर्न हामीले के गर्छौँ त?
हो।
लेफ्टमा हाम्रो यो आयो कि होइन यसको भ्यालु, यो डेटाभित्रको भ्यालु, अनि हाम्रो राइटको फेरि यो डेटाभित्रको भ्यालु आयो कि होइन यताको। हेलो, भनेपछि यो दुईटाको
हजुर।
हजुर सर।
बिचको भ्यालु हेर्नलाई हामीले के गर्नुपर्छ त? यहाँदेखि यहाँसम्म ग्रेटर देन 5.25 लेसर देन कति त? अरे ग्रेटर देन कति त? लेफ्ट, अनि लेसर देन के त भन्नु त? हामीलाई कि मलाई के चाहियो भनेपछि यो यहाँदेखि यहाँसम्मको भ्यालु चाहियो भनेपछि मैले के गर्न सक्छु त? एउटा मेरो
दुईटा येल्लो लाइनको value sir.
Data frame df dot मेरो हाइट हो कि होइन त? हाइट हाम्रो ग्रेटर देन को भन्दा त?
हजुर।
यो लेफ्ट वानमा आएको छैन र भ्यालु
Greater than
यता के योभन्दा ग्रेटर यता होइन र?
left one, हजुर, greater than left one, left
greater than के त? Left one and
less than
df dot height चाहिँ लेसर देन के त? यो राइट, योभन्दा यता होइन र Lesser, यो यता होइन र, यता ग्रेटर यता राइट।
right one. हजुर।
भनेपछि यो मैले के गर्छु त?
हजुर।
राइट वान गरेँ भनेपछि मेरो डेटाहरू आयो कि आएन नि त? फर्स्ट स्ट्यान्डर्ड डेभिएसनभित्र पर्ने भनेपछि हेर्नलाई कति छन् भन्दा हेर्नलाई सेप हो भनेपछि कति रहेछ त हाम्रो?
हजुर। 641.
बुझ्नु होला है, कति रहेछ हाम्रो याद गर्नु है राम्रोसँग, कति रहेछ
641.
भनेपछि टोटल डेटा हाम्रो डिएफमा छ छैन? डिएफ डट सेप हामीले हान्यौँ भनेपछि कति डेटा हाम्रो?
1000।
यो थाहा छ नि, यो डिएफ मैले कहाँ ल्याएको छु भन्ने फेरि यो होइन र टोटल डेटा।
Thousand.
भनेपछि अब मैले के गर्न खोज्छु भनेपछि अब हेर्नु त, सरी, यो मेरो 641 मैले पर्सेन्टेजमा निकाल्नु पर्यो भनेपछि मैले कसरी हेर्न सक्छु? मेरो जति पनि 641 कति रे 641 डिभाइड बाई कति डेटा हो मेरो फर्स्ट एसटिडी भनेर हेर्नुलाई है, फर्स्ट स्ट्यान्डर्ड डेभिएसन भन्नु त कति 641ले कतिले डिभाइड गर्ने हो?
41 thousand.
1000ले, अनि इन्टु के गर्ने त? 100% गर्ने होइन र? फर्स्ट एसटिडी भन्दा आइसी हाम्रो कति पर्सेन्ट डेटा रहेछ भनेपछि 64% डेटा हो रहेछ त यहाँ।
64%.
यो त बुझ्नुभयो नि कहाँबाट आयो यो भ्यालु।
हजुर।
भनेपछि फर्स्ट स्ट्यान्डर्ड डेभिएसनभित्र हाम्रो कति डेटा पर्ने रहेछ त? आउट अफ कति डेटा 100% हो कि होइन त? 100%मा हाम्रो कति डेटाभित्र पर्यो? कति?
64%, 64%.
64% डेटा हाम्रो के गर्यो त? ल हेर्नु, मैले ल यो उमा पठाइदिएको छु, हेर्नु त। यो हाम्रो राम्रो टाइपको उ बन्नलाई के गर्नुपर्छ भनेर भनेपछि मेरो कति पर्सेन्ट बन्यो त भित्र गएको गएन डेटा फर्स्ट स्ट्यान्डर्ड डेभिएसनभित्र? ठिक छ,
हजुर।
बुझ्नु होला है, यहाँसम्म बुझ्नुभयो? प्र्याक्टिस गर्नु पर्यो, बुझिन्छ है। यो भयो। अब मैले यो फर्स्ट स्ट्यान्डर्ड डेभिएसन भएपछि अब मैले यो डेटालाई अलिकति बढाएर मैले सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न पनि के गर्छु त? यो डेटालाई मैले दुईटा लाइनलाई कपी पेस्ट गरिदिन्छु। राम्रोसँग बुझ्नु है। यो डेटालाई मैले कपी, फर्स्टमा हाम्रो कुन थियो, कुन कलर थियो? येल्लो के अरे
येल्लो।
भनेपछि अब मेरो के होला त? सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन के गर्छु? 2 इन्टु, अब मैले mean plus 2 standard deviation use गर्छु। कति रे भन्नु त? कति गरेँ? के मात्र थपेँ? मिन इन्टु 2 मा मात्र थपेँ। यहाँ स्ट्यान्डर्ड छ, यहाँ कति छ अब? कति छ भनेपछि योभन्दा एक स्टेपले के भयो त?
2 into।
यो मिनबाट मेरो के हुनु भयो त? दुई स्टेप अगाडि बढ्नु भयो। पहिला एक स्टेप थियो नि स्ट्यान्डर्ड डेभिएसन, अब चाहिँ मेरो एउटा पोइन्ट यहाँ क्रिएट हुनसक्छ अनि एउटा फेरि कहाँ यता क्रिएट हुन्छ कुन न त? हेर्नु त। भनेपछि मैले के गर्छु, अर्कोलाई ग्रिन लाइन बनाउँछु। कुनले? ग्रिन भन्ने बनाएँ हेर्नुलाई है।
भनेपछि ग्रिन अनि मिन प्लस कुन डेभिएसन हो? Two standard deviation, mean plus two standard deviation भनेपछि यसलाई मैले इन्टर गरेँ भनेपछि यो टाइपको बनेको भयो नि त। नि यता हेर्नु त बन्यो। भनेपछि यो डेटाभित्र फेरि हाम्रो कति पर्सेन्ट डेटा कभर भएको होला? फर्स्टमा कति भएको थियो हाम्रो? 64.1 हो कि होइन त?
हजुर।
भनेपछि यो बुझ्नुभएको भएन, यो अहिले लेखाएको मैले केही गरेको छैन है। मिन प्लस मैले के अरे 2 इन्टु स्ट्यान्डर्ड डेभिएसन गरेँ। पहिले स्ट्यान्डर्ड डेभिएसन मात्र थियो, अहिले मेरो के भयो त 2 इन्टु स्ट्यान्डर्ड डेभिएसन गरेँ हो कि होइन त? भनेपछि मिनको माइनस पनि के अरे त लेफ्ट साइड माइनस भन्दा बित्तिकै मेरो लेफ्ट साइडमा मिनबाट चाहिँ दुई स्टेप मेरो स्ट्यान्डर्ड डेभिएसन चाहिँ मेरो तल आयो भनेर मेरो कति आयो त? एक स्टेप त यहाँसम्म आएको थियो भनेपछि एक स्टेपबाट अर्को फेरि अर्को एक स्टेप आयो भनेपछि दुई स्टेप हो कि होइन त? भनेपछि यो भयो। भनेपछि मिनबाट चाहिँ मेरो 2 स्ट्यान्डर्ड डेभिएसन भनेपछि दुईवटा standard, 1 standard deviation into 2 भनेपछि मेरो के भयो त अर्को के भयो त अर्को स्टेप भनेपछि मेरो यो स्ट्यान्डर्ड डेभिएसनमा आयो भनेपछि मेरो यो 2 स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ मेरो यति डेटा भएर चाहिँ मेरो केले कभर गर्यो 2 स्ट्यान्डर्ड डेभिएसनले। भनेपछि कति डेटा कभर गरिसकेको छ भनेर हेर्नलाई के त यसलाई मैले के गर्न सक्छु? फर्स्ट अनि मेरो के हो त यो सेकेन्ड के अरे सेकेन्ड स्ट्यान्डर्डमा मैले लेफ्ट टू राखेँ, अर्को यता फेरि के राख्छु राइट टू राख्छु। भनेपछि मिन माइनस स्ट्यान्डर्ड डेभिएसन के त mean plus mean minus standard 2 mean minus 2 into standard deviation के अरे हेलो 2 इन्टु स्ट्यान्डर्ड डेभिएसन। हेर्नु है मैले के गरेको छैन, mean plus 2 standard deviation यही युज गरेको छु, mean minus 2 is to 2 into standard deviation मेरो राउन्ड अफ 2 गरिदिएको छु। भनेपछि अब मैले के गर्छु त डिएफ डट हाइट मेरो के थियो त यो मेरो फर्स्टको लागि थियो, यसलाई मैले के गरेँ कमेन्ट गर्दै कमेन्ट गरेर मैले कपी गरिदिन्छु। अनि यसलाई के गर्छु त फर्स्टको लागि भयो, अर्को मेरो यो के को लागि गराउँछु त म सेकेन्डको लागि गरेँ, सेकेन्ड स्ट्यान्डर्ड डेभिएसनको लागि। भनेपछि यसलाई मैले के गरिदिन्छु त कपी गरेर यो गराइदिन्छु, सरी यो भयो हेर्नु त, यसलाई मैले फालिदिएँ मैले। भनेपछि लेफ्ट मैले के गर्छु त अब यो युज गर्नलाई मैले के गर्छु त यहाँ हेलो लेफ्ट टु अनि राइट टु के अरे लेफ्ट टु
राइट टु
right to ए होइन र यसलाई मैले के गर्छु फालिदिएँ। भनेपछि यो डेटा छ हेर्नु त, योभन्दा पनि हजुरहरूलाई भनेपछि डिएफ डट योमा के हुनुभयो त हाइट मेरो लेसर देन के हुनु पर्यो ग्रेटर देन लेफ्ट टु भनेपछि ग्रेटर देन लेफ्ट टु भनेर त बुझ्नुभयो नि। अब ग्रेटर देन के त हाइट यो मिनबाट चाहिँ मेरो के होस् त लेफ्ट टु मेरो के होस् त लेफ्ट भनेको त यता के छ हेर्नु त ग्रेटर देन लेफ्ट टु भनेपछि योभन्दा के होस् त मेरो हेलो योभन्दा मेरो यता होस् भनेको होइन त। मैले यो डेटा हेर्न परेको छ कुन त यो पोइन्टदेखि यो पोइन्ट भित्रको डेटा हेर्नु है, यो ठाउँदेखि चाहिँ के त यो छ नि यो लेभलको यो सर्फेस एरिया भित्रको डेटाहरू यो बाहिरको होइन है, यति डेटाहरू हेर्नु पर्यो हो कि होइन त मलाई। भनेपछि लेफ्ट टुमा मेरो कति आएको छ भनेर हेर्नु त कहाँ छ मैले के गर्छु भनेपछि यसलाई मैले सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन भयो, लेफ्ट टु भन्नेमा कुन डेटा रहेछ हेर्नु त, लेफ्ट टु भन्ने छ, अर्को के छ राइट टु भन्ने छ हेर्नु है। भनेपछि कति आयो यता 5.28 कति रे सरी लेफ्ट टुमा कति आयो कति भनेपछि यो यता हेर्नु त 5 यहाँ छ भनेपछि यो पोइन्ट देख्नु भएको छ छैन यता 5 भनेपछि त्यसको अलिकति कम त 5.95 4.95 नहोला र यो छ भनेपछि यो फेरि हाम्रो झन् कति रहेछ यो पोइन्टमा 6.25 ठ्याक्कै कति रे 6.25 रहेछ।
4.95।
हेर्नु त 6.26 छैन त अलिकति ढल्किएको छ उता हल्का पोइन्टदेखि देख्नु भएको छ ल न। भनेपछि हेलो
हजुर सर।
भनेपछि मैले डेटा अब मलाई यो के छ त हाम्रो यो 5 यो पोइन्टदेखि यो पोइन्टसम्मको यो भित्रको डेटाहरू चाहिँ कति पर्सेन्ट छ मनी कति पर्सेन्ट के गरेको छ ओकट्या छ मेरो सेकेन्ड स्ट्यान्डर्ड डेभिएसनले भनेर हेर्नु पर्यो भने चाहिँ मैले के गर्छु त यो के हो त हाम्रो लेफ्ट पोइन्ट लेफ्ट टु हो कि होइन त यो पोइन्ट हेलो यो मेरो फेरि कुन हो त? यो राइट टु हो।
हजुर।
भनेपछि ग्रेटर देन लेफ्ट टु अनि लेसर देन के त? हेर्नु त, Greater than left to अनि लेसर देन के त?
Right two.
राइट टु। भनेपछि मेरो यो भित्रको यो कम्पाउन्डको डेटाहरू आउने भएको होइन त, कति पर्सेन्ट अकर गरेको छ भनेर।
Right.
भनेपछि अब मैले के गर्छु त भन्नु त, डिएफ अनि के त, डिएफ को मेरो हाइट मेरो ग्रेटर देन के त? Left to and sorry and के त, डिएफ को मेरो हाइट चाहिँ के त? लेसर देन के त? राइट के रे?
Two.
Right to. भनेपछि यो भित्र मेरो डेटाहरू कति परेको छ भनेर हेर्न मेरो डेटाहरू आयो कि होइन त? कति परेको रहेछ यहाँ? कति? सेभ गरेर हेर्नु कति रहेछ?
9
900।
908.
भनेपछि अब मेरो सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन, मेरो सेकेन्ड स्ट्यान्डर्डमा हाम्रो कति पऱ्यो त डेटा? सेकेन्ड एसटिडीमा भन्नु त टोटल डेटा कति रहेछ? 968 रहेछ। डिभाइड बाई कति हो त हाम्रो टोटल डेटा? 1000 हो कि होइन? हेलो, भनेपछि इन्टु मैले 100 गरेँ भनेपछि सेकेन्ड मेरो स्ट्यान्डर्ड डेभिएसनभित्र पनि कति डेटा पऱ्यो त मेरो यहाँ?
हजुर सर।
भनेपछि out of 1000 96.8 data has been के त allocated by the second standard deviation हो कि त? 2 इन्टु स्ट्यान्डर्ड डेभिएसनले हो। भनेपछि 98.6 डेटा, 90 कति त? I think 96.8 data चाहिँ कतिको के गर्यो त मेरो सेकेन्ड स्ट्यान्डर्ड डेभिएसनले मेरो अकर गरेको गर्न त। भनेपछि बेल सेप कर्भमा अहिले के हुँदैछ त? म्याक्स 64.1 डेटा पर्सेन्ट चाहिँ कसले कभर गर्ने रहेछ त? फर्स्ट स्ट्यान्डर्ड डेभिएसनले। सेकेन्ड स्ट्यान्डर्ड डेभिएसनले कति अकर गर्ने रहेछ त? मिन प्लस सेकेन्ड स्ट्यान्डर्ड डेभिएसनले कति? 96 पोइन्ट कति त? हेलो,
96.8%.
भनेपछि यसलाई मैले के गर्छु, राउन्ड गर्दा के होला त? यसलाई राउन्ड गरेर हेर्दा राउन्ड हुन के आयो? यसलाई यहाँ राउन्ड नगरिदिएर यहाँ गरिदिनु त भयो। घर जसोको त जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। राउन्ड यो के छ? सेकेन्ड स्ट्यान्डर्ड भनेपछि मेरो के भयो त? राउन्ड गरेपछि मेरो कति पर्सेन्ट डेटा चाहिँ ओकर गर्ने रहेछ त? I think 70 97 डेटाहरू चाहिँ मेरो सेकेन्ड स्ट्यान्डर्ड डेभिएसनले राख्ने रहेछ रहेछ त योमा, बुझ्नुभयो?
हजुर।
भनेपछि यति डेटा चाहिँ मेरो कन्ज्युम गरेको कसले त? बेल सेप कर्भ, जुन बेल सेप कर्भ बनाएको थियो नि योमा लिदिया। भनेपछि यस्तोमा के हुने रहेछ? फर्स्ट स्ट्यान्डर्ड डेभिएसनमा 64% डेटा जति चाहिँ के हुने रहेछ? फर्स्ट स्ट्यान्डर्ड डेभिएसन भित्र आउने रहेछ, बुझ्नुभएको होइन? भनेपछि सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन फेरि कति डेटा राख्ने रहेछ त?
हजुर।
कति? हेलो, भन्नु त, 97% डेटा कति रे?
97.
97। यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ हाम्रो I think 97% data चाहिँ मेरो के हुँदैछ?
97।
सेकेन्ड स्ट्यान्डर्ड डेभिएसनले मेरो राख्नु रहेछ। भनेपछि अर्को हाम्रो यस्तै गरेर पनि हजुरहरूले के गर्न सक्नुहुन्छ त? यस्तो गरेर हामीले के त थर्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ के अरे?
थर्ड।
थर्ड भनेपछि यस्तो गरेर मैले के गर्छु त? यो कपी गरिदिन्छु अनि यसलाई कपी गरेँ भनेपछि 3 इन्टु स्ट्यान्डर्ड डेभिएसन 2 इन्टु जस्तो मेरो के भयो त? 3 इन्टु स्ट्यान्डर्ड डेभिएसन। अनि मेरो यहाँ पनि के त 3 इन्टु स्ट्यान्डर्ड डेभिएसन म युज गरेँ भनेपछि मेरो 3 स्ट्यान्डर्ड मेरो के राख्छु? कलर राष्ट्र के राखिदिउँ भन्नु त? ओरेन्ज राख्छु। ओरेन्ज के अरे? ओरेन्ज सुन्तला जस्तो कलर। भनेपछि आयो क्या नि यो, बुझ्नुभयो? यो मिन पोइन्ट रहेछ। यो मेरो कुन त अर्को mean plus first standard deviation. अनि सरी मैले यहाँ फेरि के गर्नुपर्ने रहेछ, यो लेबल भनेको देखाउनलाई हो नि, जस्तो प्लेस होल्डर जस्तो सम्झिनु ल। भनेपछि यसलाई मैले के गरेँ त, कहाँ गयो त मेरो, where is my picture आयो। भनेपछि मेरो ओरेन्ज टाइपको कलर चाहिँ के रहेछ? Mean plus 3 standard deviation. कति रे? Mean minus 3 standard deviation or mean plus 3 स्ट्यान्डर्ड डेभिएसन चाहिँ मेरो के रहेछ? डेटा रहेछ। भनेपछि अब मैले हेर्ने बेला थर्ड स्ट्यान्डर्ड डेभिएसन जस्तो मैले के गर्छु त यता चाहिँ यहाँ के अरे त सेकेन्ड, किन क्लिक गर भन्यो त, यहाँ मैले के गर्छु थर्ड स्ट्यान्डर्ड डेभिएसन राखेँ भनेपछि 3 इन्टु स्ट्यान्डर्ड डेभिएसन अनि के त मेरो यहाँ 3 इन्टु स्ट्यान्डर्ड डेभिएसन राखेँ भनेपछि यसलाई मैले के गर्छु राइट 3, अर्को मैले के गर्छु लेफ्ट 3 सरी, अनि राइट 3। बुझ्नु भएको छ नि यहाँसम्म त सेम रिपिटेसन छ है। भनेपछि अब मैले यो के गर्छु त फर्स्ट सेकेन्ड भयो, यस्तो गरेर यसलाई मैले के गर्छु कमेन्ट गरिदिन्छु। अनि मैले के गर्नु पर्यो अर्को भन्नु त के गर्नु पर्यो थर्ड स्ट्यान्डर्ड डेभिएसन के अरे कुन अब थर्ड स्ट्यान्डर्ड डेभिएसन भनेपछि मैले यसले के गर्छु त यसले कपी पेस्ट गरिदिन्छु यहाँ, अनि यसलाई मैले के गर्छु यो हटाइदिएँ भनेपछि लेफ्ट टु राइट टु भयो। भनेपछि डिएफ डट हाइट मेरो कति हुनु पर्यो यहाँ लेफ्ट 3, जस्तो मेरो लेफ्ट 3 र राइट 3 भन्ने डेटा छ क्या यहाँ, यो बाट ल्याएँ मैले, बुझ्नुभयो? भनेपछि लेफ्ट 3मा मेरो के आयो त यहाँ हाइट चाहिँ मेरो के हुनु पर्यो लेफ्ट भने के रहेछ डिएफ डट लेफ्ट भने त यता हो कि होइन, लेफ्ट 3 यो पोइन्ट भनेपछि लेफ्ट 3 भन्दा यताको अनि के त बस गहना, अनि यो के त राइट 3 भन्दा मेरो यताको डेटाहरू भनेको मेरो यो थर्ड स्ट्यान्डर्ड डेभिएसनमा होइन र। भनेपछि कति डेटा कति पर्सेन्ट डेटाहरू कन्जम हुँदैछ भनेर हेर्नु त डिएफ डट हाइट के त greater than left 3 and df dot height lesser than के त राइट 3। भनेपछि अब यसलाई हेर्ने बेला हाम्रो डिएफमा मेरो कति डेटा छ भनेर हेर्नलाई डिएफ भन्दा हाम्रो कति आयो रहेछ त हेर्नु त कति डेटा
1000।
1000 डेटा सब डेटाहरू कहाँ आयो त मेरो
थर्ड स्ट्यान्डर्ड डेभिएसन
आयो कि होइन त, बुझ्नुभयो? भनेपछि मेरो टोटल डेटा कति आयो यहाँ?
हजुर सर।
ए सरी यहाँ हेर्नु त, सरी यहाँ सेभ भन्ने कति आयो यहाँ हेर्नु त
999।
999 भनेपछि कति पर्सेन्ट डेटा हो त थर्ड एसटिडी भनेर भन्नु त 999 डिभाइड बाई कति त टोटल डेटा 1000 इन्टु 100 भनेपछि थर्ड के त थर्ड स्ट्यान्डर्ड 90%, 99%, 0.9% भनेपछि अलमोस्ट अल डेटा हाम्रो कुन भित्र आउनु रहेछ त,
99। थर्ड स्ट्यान्डर्ड डेभिएसनमा।
बुझ्नुभयो? भनेपछि फर्स्ट स्ट्यान्डर्ड डेभिएसनले कति डेटा कन्जर राख्नु रहेछ फर्स्ट यही लेखौँ न, अब हेरौँ त राम्रोसँग बुझ्नु है, बुझ्नु भएको छ नि? भनेपछि फर्स्ट एसटिडी सेकेन्ड एसटिडी, अब हेरौँ त फर्स्ट एसटिडी भित्र कति डेटा पर्ने रहेछ standard deviation, second standard deviation र अर्को हाम्रो लास्ट के त थर्ड स्ट्यान्डर्ड डेभिएसनसँग फर्स्ट स्ट्यान्डर्डमा कति डेटा 64.1%, सेकेन्डमा कति जति
96.8।
96.8% भनेपछि थर्ड स्ट्यान्डर्ड डेभिएसनमा कति त
99.9।
99 point.
99.9% भनेपछि हाम्रो यो थर्ड स्ट्यान्डर्ड डेभिएसनसम्म आउने बेल कुनै पनि हजुरको नर्मल डिस्ट्रिब्युसनमा चाहिँ हजुरको बिचको पोइन्ट फर्स्ट स्ट्यान्डर्ड डेभिएसनले कति डेटा कन्ज्युम गर्ने रहेछ त 64.1 हो। भनेपछि 97% चाहिँ हाम्रो सेकेन्ड स्ट्यान्डर्ड डेभिएसनले यसले हो कि होइन त यो र यो पोइन्टले यिनी डेटाहरू चाहिँ त्यही भित्र पर्ने रहेछ क्या हो। भनेपछि थर्ड स्ट्यान्डर्ड डेभिएसनले चाहिँ हाम्रो 99.7 भनेपछि अलमोस्ट 100% जति जति पनि डेटाहरू छन् तिनीहरू चाहिँ कुन भित्र पर्ने रहेछन् त थर्ड स्ट्यान्डर्ड डेभिएसन। जहिले कहिले भन्दा हाम्रो नर्मल बेल कर्भ बन्यो भनेपछि चाहिँ राम्रो कर्भ हो नि त, यो सबभन्दा राम्रो भने नर्मल डिस्ट्रिब्युसन अथवा गसियन डिस्ट्रिब्युसन यो पऱ्यो भने चाहिँ हाम्रो के हुँदैछ त almost all the data should be के त lies between the third standard deviation हो कि होइन त, बुझ्नुभयो? भनेपछि यो डेटा भन्दा बाहिर के अरे भन्नु त यो डेटाहरू भन्दा बाहिरको डेटा आयो भनेपछि मेरो सबै डेटाहरू कुन भित्र पर्ने रहेछ थर्ड स्ट्यान्डर्ड डेभिएसन भित्र होइन र? भनेपछि हेलो हेलो, सुन्नुभएको छ नि?
हजुर सर।
हजुर सर।
भनेपछि यो हाम्रो के अरे थर्ड स्ट्यान्डर्ड STNDR standard deviation भन्दा बाहिर डेटा आयो भने त्यस डेटालाई हामीले आउटलायर्स भन्ने, OUTLIERS outliers भन्ने गर्छौँ। बुझ्नुभयो होइन त? बुझ्नुभयो?
हजुर सर।
हजुर।
आउटलायर्स भने कस्तो टाइपको डेटा रहेछ अरे? थर्ड स्ट्यान्डर्ड डेभिएसन भन्दा बाहिरहरूका डेटाहरूले कुन डेटा कुन ऊ भन्दैछौँ हामीले? आउटलायर्स के अरे?
आउटलायर्स।
आउटलायर्स भने के हो थाहा पाउनु भएको छ नि? OUTLIER outliers are those data which के त affect the which affect our other data. जस्तो हाम्रो के भयो त, जस्तो कुनै मान्छेहरू हुन्छ, कुनै आउटलायर्स भनेको जुन चाहिँ हाम्रो नेगेटिभ टाइपको डेटाहरू क्या, जसले चाहिँ हाम्रो डेटाहरूले एफेक्ट गर्छ। जस्तो हाम्रो कुनै मान्छे 10 फुटको हुन्छ र, हेलो हेलो, भनेपछि 10 फुट हुन्न, कुनै मान्छेहरूले 15 फुट राखिला, यो डेटामा हाम्रो आउन सक्छ सक्दैन त्यस्ता टाइपको डेटाहरू, डेटा त भयो हो।
नै।
भनेपछि कहिले भन्दा 15 फुटका आउला, कोहीले 16 फुटको हानिदिला, कोहीले 9 फुटका, कोहीले 10 फुटका हानिदियो भनेपछि, अनि कोहीले फेरि 1 फुटका 2 फुटका मान्छे हानिदियो भनेपछि तिनी हाम्रो डेटा हुन्, तिनी हाम्रो आउटलायर्स हो कि होइन त? हाम्रो के त एभरेज डेटाहरू एक्चुअल डेटाहरू भन्दा चाहिँ अलिकति भिन्न किसिमका डेटाहरू जसले चाहिँ जस्तो अलिकति सेन्स टाइपको दिन्न क्या, 10-15 फुटको मान्छे हुन्छ र
हुन्न।
भनेपछि त्यस्ता टाइपको डेटाहरूलाई हामीले के भन्छ त? आउटलायर्स भन्छ क्या। जस्तो के भयो भनेपछि हजुरहरूको एउटा समाज छ, समाजमा हजुरहरूले म्याक्सिममले चाहिँ के भन्छ 30,000 40,000 50,000 60 70 कमाउँछ। अब एउटा मान्छे आयो अरे त्यहाँ 5 अरब कमाउने एउटा आयो अरे क्या, त्यहाँ लेख्या छ अरे त्यो डेटामा, रियलमा होइन है डेटामा। भनेपछि त्यो 5 अरब कमाउने मान्छेहरू त्यो साँच्चीको मान्छे होला र एक दिनमा? भनेपछि त्यस्तो टाइपको डेटाहरूलाई हामीले के भन्छ त? आउटलायर्स भन्छ। के भन्छ अरे? आउटलायर्स भन्छ।
आउटलायर।
भनेपछि त्यो बुझ्न पर्यो हजुरहरूले, ठिक छ? भनेपछि आज यति गर्ने कि अलि अगाडि जाऊ भन्नु त,
अगाडि जाने भने जाम।
के गर्ने हो गहना कि प्र्याक्टिस गर्नुहुन्छ है?
गहना भन।
प्र्याक्टिस गर्नुलाई यो भनेपछि अब मैले के गर्छु, standard deviation 3 into ST standard deviation in normal distribution भनेर मैले हाने भनेपछि यहाँ मैले हेर्नु त चित्रमा मैले हानेपछि अब मेरो कति कस्तो आउला त? अब हेर्नु यता देख्नु भएको छ यहाँ? हेलो,
हजुर।
गहना देख्नु भएको छ कि नै?
देखाएको
देख्नु भएको छ? ल हेर्नु, भनेपछि standard deviation in a normal distribution भनेपछि जस्तो मेरो 68% मेरो 64 आएको थियो भनेपछि यो 68 पोइन्ट ठिकै त हो।
छु।
भनेपछि मिन प्लस 1 स्ट्यान्डर्ड डेभिएसनमा मेरो कति पर्यो त? कति डेटा पर्ने रहेछ?
68%।
68% पर्यो। भनेपछि mean plus second standard deviation 2 into standard deviation भने है, यसमा कति पर्यो त हाम्रो? 95 पर्यो हो। भनेपछि मिन अझ राम्रोमा झन् त्यस्तै पर्ने रहेछ। भनेपछि हाम्रो थर्ड स्ट्यान्डर्ड डेभिएसनमा कति पर्यो त? 97 पोइन्ट कति त? I think 98% जति पर्यो। भनेपछि यस्तो टाइपको डिस्ट्रिब्युसन हाम्रो के त थर्ड स्ट्यान्डर्ड सम पर्यो भनेपछि हाम्रो के भयो त? बुझ्नुभयो? अब यो नि हेर्नु न अर्को चित्र, यो बेल सेप कर्भ छ छैन गहना? हो।
हजुर सर।
भनेपछि यो फर्स्ट स्ट्यान्डर्ड डेभिएसनमा 68% जति परेको पर्ने त डेटा हाम्रो योदेखि यो पोइन्ट के, बुझ्नुभयो? भनेपछि सेकेन्डमा फेरि कति पर्यो त? सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन 95% भनेपछि थर्डमा कति पर्यो त?
99।
99.7% भनेपछि कुनै मान्छे होला, यो हाम्रो स्यालेरीको डेटा भयो बुझ्नु है, स्यालेरीको भयो भनेपछि कुनै मान्छे होला, स्यालेरी भन्दा पनि मार्क्सको भनौँ न त हाम्रो स्ट्यान्ड हो। भनेपछि थर्ड स्ट्यान्डर्ड डेभिएसनसम्म सब डेटा पर्यो। एउटा विद्यार्थी छ अरे जसले कति 200 मार्क्स ल्याउँछ अरे भनेपछि त्यो 200 मार्क्स त हाम्रो आउटलायर्स हो कि होइन त? हो।
भनेपछि त्यस्ता टाइपका डेटाहरूसँग डिल गर्नलाई चाहिँ हामीले के युज गर्छौँ त? Standard deviation, mean plus third standard डेभिएसनसम्म हामीले डेटाहरू राख्छौँ। त्योभन्दा बाहिरको डेटाहरूले चाहिँ हामीले के गर्छौँ त? फ्याँक्ने काम गर्छौँ आउटलायर्सहरूलाई। यो चाहिँ हामीले के गर्ने, डेटा क्लिनिङ गर्नलाई युज गर्ने हो। ठिक छ, बुझ्नुभयो यहाँसम्म?
Yes sir.
ल ठिक छ,